त्यागमा छ, आनन्द साधनामा छ, आनन्द सत्यमा छ, आनन्द समर्पणमा छ। त्यो समर्पण परमात्माका खुसीका निम्ति होस्, त्यो त्याग परमात्माका खुसीका निम्ति होस्, त्यो साधना परमात्माका खुसीका निम्ति होस्, त्यो पूजा, त्यो ध्यान जे जति हुन्छ सब साम सदा शिवार्पण मस्तुमय होस्, बल्ल तिमी शिवमय हुन सक्छौ भनेर यहाँ बताइयो। त्यसै कारणले गर्दा म आएर कथा भने शिवार्पण मस्तुमय कथा मैले आफूले आफूलाई गर्न सकिनँ भनेदेखि मलाई कुनै पुण्य हुँदैन। यहाँहरूको कथा श्रवण पनि शिवार्पण मस्तुमय भएन भनेदेखि त्यो हुँदैन। हामीले गर्ने काम धार्मिक क्षेत्रमा गरिएका कामहरू पनि शिवार्पण मस्तुमय भएन भनेदेखि त्यो फल प्राप्ति हुँदैन। बोलो नारायण भगवानको
जय हो।
यसरी चाहिँ अगाडि बताउनु भएको छ। शिवमय बन्नका खातिरमा शिव साधना गर। स भनेको कल्याण, प भनेको अमृत। जुन भगवान सदाशिवको भजन गर्नाले, जुन भगवान सदाशिवजीका चरणमा पर्नाले, जुन भगवान सदाशिवजीका चरणमा शरण ग्रहण गर्नाले सांसारिक राग ताप र सन्ताप सारा नष्ट भइकन उन्मुक्तिको बाटो खोल्दछ, त्यसलाई नै मुक्ति मार्गको सुरुवाती भनिन्छ। किनभने भगवानका चरणमा चित्त मोडेर सांसारिक विषय वासना छोडेर समर्पित हुनाले संसारप्रतिको अनासक्ति र भगवानका चरणमा आसक्ति बन्नाले मात्रै भगवानको परम तत्त्वलाई हृदयङ्गम गर्न सकिन्छ। ईश्वर भनेको दिमागले जान्ने विषय होइन। पुस्तकमा लेखेका कुरा मैले यहाँलाई बताएँ, मैले सूत्र मात्र व्याख्या गरेँ। हिसाबमा ल्याउने काम आफैले हो। स्कुलमा गएर यहाँले पढ्नुभयो होला, स्कुलमा पढेका पनि आउनुभयो होला। A plus B whole square equal to A square plus 2ab plus B square भनेर पढाउने काम टिचरको, यो सूत्र व्याख्या गरियो। तर त्यो सूत्र लगाएर बीजगणितका हिसाब मिलाउने काम साधक आफैको हो कि होइन, विद्यार्थी आफैको हो। यसरी चाहिँ साधना गर्दा गर्दामा, कीर्तन गर्दा गर्दामा, कथा श्रवण गर्दा गर्दामा, आज गरौँ भोलि गरौँ पर्सि गरौँ।